Morning, good morning Qatar.
आज हामी कतारको अल बिदा पार्कतिर घुमिरहेका छौँ। मेरो साथमा मेरा साला बाबु।
Hello hello, good morning Qatar.
Good morning Qatar होइन हो,
यसो घुमफिर गर्दै अलबिदा पार्क।
अल बिदा पार्कतिर फर्स्ट टाइम आएको, घुमघाम गर्दै अलिअलि। अब आज हामी चाहिँ तपाईँहरूलाई यहाँको मनोरञ्जन भ्यूहरू देखाउनेछौँ है। यो चाहिँ अल बिदा पार्कको भ्यू।
किन फेरि यस्तो भिडियो बनाएको घुमाइ। Cheers. Cheers. बाबा लाम्रो राम्रो भनौँ क्या।
अहिले चाहिँ अब हामी कतार एक्सपोमा
चस्मा लाउँछु यार म त। माथि झन्डा देख्नु,
अब हामी यति बेला देखाउन गइरहेका छौँ। पुरा यहाँ धेरै देशहरूको झन्डा छ, हाम्रो नेपालको झन्डा पनि छ, म नेपालको झन्डा पनि देखाउँछु है त।
झन्डा पार्क
हामी अब नेपालको झन्डा देखाउँछौँ होइन, ठ्याक्कै अगाडि छौँ हामी।
होइन, ठ्याक्कै नेपालको झन्डाको अगाडि नै छ।
हेर्नु नेपालको झन्डा फरफराइरहेको छ बिचमा, कति गर्व लाग्छ क्या कतारमा पनि नेपालको झन्डा फरफराइरहेको देख्दाखेरि। कान्छाको फोटोसुट हुँदैछ यहाँ।
तर यसले अलिक सर्टलाई चाहिँ अलिक कस्तो देखाइदियो। Everyone, let's go.
This train is for Msheireb. The next station is Al.
यता हेर यता, हो के बोल्यो नि आउँदै। आज हामी कहाँ हिँड्दैछौँ रे?
कतारमा घुम्दै घुम्दै यो कतार Al Bidda Park plus Qatar Expo 2023मा अहिले खासै प्रोग्राम त चलिरहेको छैन, अहिले घुमफिर मात्रै छ।
अल बिदा पार्क होइन? त्यो रातिको लाइट, यो राति लाइट बाल्ने होला कि सायद। पार्क चाहिँ दामी क्या, सबैजना घुम्न आउनु होला, दामी रहेछ पार्क। हो डाँडा घरे साइली, त्यसपछि के अरे? डाँडा घरे साइली पछि के अरे?
खै मलाई पनि थाहा छैन।
डाँडा घरे साइली,
किन डाँडा गरे कान्छी सम्झेको यार फेरि अहिले।
कान्छी होइन हौ, डाँडा घरे साइली।
डाँडा गरे साइली हो। सुगर रेड भइरह।
कस्तो राम्रो रुखहरू यो के को रुख हो यो?
यो नामै थाहा छैन। बाख्रालाई स्याउला हुने जस्तो रहेछ। कतारमा जानुपर्ने बाख्रा भोगाइरहेको।
धानहरू, धानहरू कस्तो राम्रो म्युजिकहरू लगाइरहेको छ होइन।
तर म्युजिकको लागि चाहिँ के अरे सुन्नु नपर्ने हो, आफ्नो मोबाइलमा गीत सुन्नु नपर्ने, यही म्युजिकले आनन्द आउँछ।
हो, ठाउँ ठाउँमा ठाउँ ठाउँमा म्युजिक लगाइदिएको क्या। ल अब हामी कहाँ आयौँ अरे?
गेट कता हो?
कर्नेस होइन? कर्नेसबाट अब मेट्रो स्टेसनबाट बाहिर निस्किन लाग्यो।
जान आँटेको।
सर आयो है।
मलाई ल्याउन एकैछिनमा पऱ्यो भने
ल कान्छा माथि माथि, ल हिँड हिँड आयो बाहिर। अब कर्नेसको पार्कमा जाँदैछौँ है हामी। कर्नेसको पार्कले घुमायो। मेरो भिडियो हेर्दा मान्छे हाँस्नु लाग्यो।
किन हाँस्नु?
आऊ आऊ आऊ, ट्याक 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 सारा।
ल अगाडि जानु, अगाडि जानु, मलाई
केमा हेरिराख्नु यसलाई के भन्छ?
यसलाई
स्काभेटर कि एस्केलेटर?
स्कालेटर खन्नेवाला स्केलेटरमा के यहाँ माटो खन्ने लाग्छ खालि
स्काभेटर त अर्को खन्नेवाला हो। माटो खनेर यत्रो माटो कहाँ फाल्यो होला भन त।
माटो समुद्र बाटो
पहिला स्काभेटरले खनेर स्काभेटर हाल्यो होइन?
स्केलेटर।
सही भने।
मलाई त भन्न नै आउँदैन, म त लिफ्टै भन्ने गरेको थिएँ।
यो पनि लिफ्ट हो, तिमी पनि पिएचडी पासै गरेर चाहिँ
लिफ्ट हो मेरो लागि त, लिफ्टै हो। पिएचडी बाबा भन्नु नहुने।
हो। यो भने मैले हेर,
अब आयो कतार, आयो कर्नेसमा।
यो भनेको ठाउँ यस्तो हो। यो अब निस्क्यौँ हामी कर्नेसको बाहिर।
क्या दामी,
छातावाला घरमा आइपुगेका छौँ भन्ने रे।
वा छाता हो यो, छाता तान्न पाइँदैन।
यही छाता ए अहिले जाली लागेछ।
बिरालो हेर्नु न, बिरालो पनि देख न, बिरालो पनि पाउँदो रहेछ।
खोइ बिरालो
ऊ अब बसेको छ डब्बामाथि, ऊ अगाडि, ऊ अगाडि
कता? त्यसका बाद डब्बामाथि बसेको त बिरालो, ए बिराली
बोलाउनु बनाइरहेको छ, फोन उठाउनु न।
इन्टरनेसनल हो। बिराली पछि चाहिँ
बिरालोले झोला हालेर लगेछ। बिराली त भेट्दैन, बिरालो चाहिँ
यहाँ बिराली खोजिरहेको छन् यहाँ पार्कमा आएर। बिराली चाहियो अरे यिनलाई।
अनि बिरालो देखिरहेको ऊ बिरालो, बिरालो देखिरहेको।
अरे के बिराली सुती छ नि यहाँ? के छ बिराली म यहाँ? ओ बिराली म यहाँ भने चाहिँ मैले
ल यो फेरि नाक टोक्दैला नि।
टोक्दिनँ। बिरालो हेर्नुहोस् त। अब हामी लाग्यो गोल्डन माछातिर।
त्यो परेवा टक्क बसेको दामी।
पर परिवारहरू बसिरहेको छ, परिवार भएको ठाउँमा जान्छौँ अब एकछिनपछि।
यो माछा किन माथि गएको भएन?
के माछा?
यो माछा त माथि गएर बसेछ त।
यो माछा माथि किन गएको तिमीले भन अब त्यो बारेमा।
यो माछा किन त्यहाँ माथि गएर बस्यो?
त्यो इन्जिनियरलाई सोध्नुपर्छ अहिले।
यो माछा पोखरीमा हुनुपर्ने माछा माथि गएर बसेछ। त्यसलाई लगेर भरे फ्राई, लगेर कस्तो फ्राई गऱ्यो भने कतारी माछा हो नि,
मरिसकेर मान्छे कतारी माछा कस्तो हुन्छ र गुलियो।
एकदम मिठो। कतारको माछा जतिको मिठो अरू केही पनि हुँदैन।
के पनि।
साँझ गएर तिन पाने लिएर बस्नु।
तिमी तिन पानी खान्छौ?
तिन पाने त खाँदैन, कहिलेकाहीँ यसो दिमागमा चाहिँ आउँछ।
तिमी यता आऊ, यता यता। अब हामीले तपाईँहरूलाई परेवाको हुल देखाउँछौँ है।
परेवाको फुल हुन्छ कि बथान हुन्छ? बथान त भेडाको हुन्छ।
आज हाम्रो साला भेनाको भिजिट छ दोहा कतार। हामी कर्नेस कतारा अब सिटी सेन्टर कता कता जान्छौँ।
भिनाजुले घुम्न लान्छु भनेर दिएको परेवा देखाइदिनु पऱ्यो कमसेकम, खालि परेवा देखाएर।
अब मलाई के भन्ने, अब हेर्नु परेवा, परेवाको हुल, परेवाको हुल त्यसपछि के
परेवाको फुल, परेवाको खै थाहा भएन।
परेवाको सिटिसक्यो
एक्सर्साइज गर्नु भने तपाईँले पेट भाइ निस्क्यो भने होइन, त्यहाँ एक्सर्साइज गर्नु रहेछ क्या।
एक्सर्साइज, त्यसले उल्टो निकाल्ने काम गर्छ।
त्यसले निकाल्दैन अहिले घटाउँछ।
उल्टो परेवाको त्यसले ऊ निकाल्छ। साला बाबुले त्यहाँ के चेक गर्न गएको छन् है। पेट मेरो ठुलो छ, उनले एक्सर्साइज गर्न गएका छन्। ल हेर्नुलाई एकदम इन्जिनियरिङ काम गर्दैछन् क्या त्यहाँ।
यो कसरी बनाएर रहेछ के रहेछ भनेर चेक गर्दैछन्। अब के हुन्छ जस्तो छ, अब सफल भए जस्तो छ। म सोध्छु है आएपछि। तिमी त्यहाँ इन्जिनियरिङ गरेर आयौ होइन?
सबै टेस्ट गरेर आएको, काम लाग्ने चिज रहेछ त्यो। अनि हामी चाहिँ अलिक टाढा पऱ्यौँ, यहाँतिर एउटा घर बनाउनु पर्ला जस्तो लाग्यो मलाई। अब कम्पनीलाई गएर एउटा कोठा दिएँ मलाई यहाँनिर भनेर भन्नुपर्ने, रिक्वेस्ट गर्नुपर्ने बेला भयो। त्यस्तो गरेपछि अनि यहाँ परिवार समात्नु बस्न पाउँछ, माछा पनि खान पाउँछ।
अब हामी लाग्दैछौँ दोहा सिटी सेन्टरतिर।
अब माछा पकाउने।
अब माछा समात्न जाने अरे है।
मैले यो झोलाभरि लगेर जाने, यो झोला के राखेको माछा बोक्नु त।
सिटी सेन्टर दामी छ नि है साथीहरू। ओइ डाँडा घरे साइली, मलाई जाने गीत हो फेरि डाँडा घरे साइली मात्रै।
किन डाँडा गरे साइली सम्झिरहेको कि म घर अहिले भरे गएर भन्दैछु दिदीलाई, खालि डाँडा घरे साइली सम्झेको सम्झ्यो भन्नुहुन्छ।
तिमीले माया गरे नि न, ए गीतै उल्टो भयो।
कलाकार होला जस्तो छ मेरो पनि।
पेप्सी
के
खाएको खाइछ, अघि नै पनि खाएको, अहिले पनि खाएको, अहिले फेरि खाने खाइन थोक, झोलाभरि खाइन थोक छ।
भयो यार, अब उता गएको
हामी कुन स्टेसन जानु लाग्यो रे? हाँ हो, लगत पिया आयो,
कति पिया छैन। अहिले कतार युनिभर्सिटी आउँदैछ,
लगत पिया हाँस लाग्ने स्टेसन हो। ल यति बेला चाहिँ हामी लुसेल टावरको नजिकै आइसकेका छौँ
पछाडि टावर देखाउँ न।
होइन। यो चाहिँ यहाँको भ्युज, हल्का चिसो मौसम।
अहिले चाहिँ हल्का चिसो मौसम
अनि मेट्रो स्टेसनदेखि धेरै हिँड्नुपर्ने। आज मेट्रो नै युज गरौँ, अरू ट्याक्सी स्याक्सी युज नगरौँ भनेर त्यो बाचा गरेर आएको।
मेट्रो।
पछाडि चाहिँ लुसेल टावर। यिनी चाहिँ मेरो प्यारा बाबु। अब यहाँ फेरि अलिअलि भिडियो सिडियो हुन्छ,
समुद्र चाहिँ देख्नु
तर लुसेलमा चाहिँ फर्स्टचोटि आइयो। ठाउँ चाहिँ राम्रै रहेछ, राम्रो लाग्यो ठाउँ चाहिँ। अब यहाँदेखि फेरि हामी अब बिस्तारै बिस्तारै फर्किने प्रयासमा छौँ। अब फेरि कता गइन्छ, अब भिडियो जारी नै छ, हेर्दै गर्नुहोला होइन। अब हाम्रो यहाँ फोटोसुट हुन्छ, एकछिन फोटोसुट गर्ने है, दुई चारवटा फोटो हेर्ने। बिल्डिङहरू खतरा बिल्डिङहरू बन्दैछ है। झ्याम काठको पुल कस्तो छ, काठको पुल। काठको पुल हामीले टिकटकमा चाहिँ देखिरहेको। अनि आजको टार्गेट फेरि यहाँ पुग्नै पर्छ भन्ने थियो कि। अनि यहाँ चाहिँ काठको पुल रहेछ। हाम्रो नेपाली दाजुभाइ दिदी बहिनीहरूले पनि यहाँ टिकटक बनाएको धेरै देखियो। अनि जाम त नि आज लुसेलसम्म पुगेर आऊँ भनेर अनि फेरि यहाँसम्म आइएछ। यहाँ त रमाइलो ठाउँ रहेछ। अब के गर्ने, आफू यहाँदेखि धेरै टाढा छ आफ्नो बिल्डिङ। उहाँ पर पुरा एकदम फनी घुम्ने हुँदो रहेछ। मेरो क्यामेराले फेरि अलि जुमिङ अलि भ्याउँदैन, त्यस्तोमा त चढ्न सकिन्न होला हो, एकदम फनफनी घुम्ने। ल ल, ठाउँ चाहिँ रमाइलो लाग्यो। अब चाहिँ हामी फोटोसुट गर्छौँ है। ल साथीहरू, अब चाहिँ फेरि कताराको स्टेसनमा उत्रेर
अब हामी लाग्यौँ लास्ट स्टेसन हो।
अब यहाँबाट फेरि अब बाहिर फेरि कतारा घुम्न।
अब यो लास्ट स्टेसन त होला नि होइन?
हामीले बाँकी नराख्ने भयो क्या केही पनि, हैरान हुने भयो बाँकी केही पनि राख्दैन हामीले, भएको भए सब घुम्ने भयो।
आज यो दिन, आज नेसनल डे मनाउँदै हिँडेको, नेसनल डे आउन बाँकी नै छ।
पुरा घुम्दै टाढा टाढा गयो रे।
नेसनल डे होइन, डे अफ चाहिँ हो आज।
ल अब चाहिँ यो कताराको पार्क फेरि आइयो है। गिफ्ट बिल्डिङ हेर्नु त, पारी गिफ्ट बिल्डिङ भन्छन् त क्या यसलाई। रमाइलो रमाइलो त आज त जति हिँडे पनि खुट्टा नदुख्ने रहेछ साथीहरू भएपछि। अब चाहिँ हामी कताराको पार्कभित्र प्रवेश गरिसक्यौँ। जति हिँड्दा पनि थकै नलाग्ने दिन आज भयो कि हामीलाई।
त्यो होइन, अहिले म चाहिँ खुट्टा दुख्दैछ बिस्तारै बिस्तारै।
यो तिम्रो जुत्ता अलि च्याप्सीवाला जुत्ता पऱ्यो कि अब त्यही भएर हो,
यो अलिकति पुरा
जुत्ता भिआइपी भएर हो खुट्टा दुख्या। त्यो पनि कडै आयो मलाई। अझ कतारामा के के छ नयाँ नयाँ हेर्न लायकको कुराहरू। हुन त म पहिला पनि आइसकेको हो, अब हेर्दैछौँ फेरि।
तपाईँले मलाई भाइरल बनाउनै खोजे हो तपाईँले।
अब कसले तिमी भाइरल कुन तरिकाले हुन्छ हो?
अब जतिखेर भिडियो मैतिरै तेर्सिरहेछ,
होइन त्यो तेर्साको पो, तेर्सा होइन तेर्साको। तिमी यता आऊ न, अनि तिमी लेफ्ट साइडमा हिँड्छौ अनि देखि देखिन अहिले पछाडि हिँड्नुपर्छ है भिडियो गरेपछि।
पछाडि हिँड्नु झन् पछाडि क्यामेरा फर्काएर देखिहाल्छ।
अनि हो त नि,
अहिले न्यु खोज्नु भयो भने त सुपरम्यानलाई लिएर आउँछ थाहा छैन।
त्यसो यो बिल्डिङ
सुपरम्यान जस्तो
त्यो लाग्छ त्यहीलाई उठाउनु लाग्यो क्या हो।
होइन, त्यो अरू गाडी एक्सिडेन्ट भएर कचाकुची उहाँहरू
हो नि
ठोकेको त राम्रो छ के गरेर ठोक्यो त्यस्तो
खतरा तरिकाले गाडी ठोक्दैछ।
पुरा त लोड त स्कुलको डल्लो पारेको छ त।
यो चाहिँ गिफ्ट बिल्डिङ, मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ। फेरि आइयो आज घुम्नको लागि।
त्यो परको के हो त्यो हनुमानको अब के अरे गदा कि गदा भन्ने जस्तो होइन? अब चाहिँ हामी कतराको पार्कमा भित्र भित्र हिँड्दैछौँ कि। के छ अब कहाँ हो घारी घारी घुसिया?
घारी
यहाँ बस्ने होइन, उहाँ तल जाने।
घारीमा नबस्नु त आफू चाहिँ घारी घारी यहाँ यत्रो बिचमा त किन बस्नु, न कोही न कोही। यहाँ पेट बटारिन थाल्यो नि त अहिले त।
पेट बटारे पनि जे गरे पनि अब अहिले फेरि पेट बटारे नभन न यहाँ।
किन
बटारेपछि के के हुन्छ के के हुन्छ अहिले।
नबटारेर उहाँ पोस्ट
ए सब है
त्यो भेन भएन, फोटो गर्छु नि। यत्रो हिँडेपछि अब म जान सक्दिनँ यता। बस्नु नि,
ल अब यहीँ बस्ने यहाँनिर नै अलि दुगो भएको ठाउँमा बसौँ न अगाडि। हिँड्दा हिँड्दा थकै लाग्न थाल्यो क्या, अब एकछिन बस्न पर्यो। थक लाग्यो है।
बस्नु बस्नु बस्नु। किन फेरि बस्नु राजा हो राजा,
काला बाबुलाई पुरा
किन फेरि फन्का मारेको?
फन्का मारेर फन्का मारेर फन्का मारेर फन्का मारेर फन्का मारेर। ल कतरा खोला अब सुरु भयो, खोला बोको झोला। आऊ
केटीहरू भयो क्या
केटीहरू भएर के हुनु फोटो आएर यति बेला दामी आउँछ भिडियो है। खोलाको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा लेख्नु होला। आजको कतारको धेरै ठाउँहरू हामी घुमियो। अब त्यस पश्चात अबको समयमा इभिनिङ पनि भइसक्यो। अब साँझ पर्न लागेको हुनाले अब भिडियोलाई पनि इन्डिङ गर्नुपर्ने हुन्छ। फेरि पनि यस्तै यस्तै अरू अरू भिडियोको साथमा जुट्ने बाचा गर्दै यति बेलाको भिडियोमा, आजको भिडियोमा भने म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई टिङ्ग पारेर बजाइदिनु होला भन्न चाहन्छु। Bye bye.